हेलो गाइस, यो भयो विन्टर टाइमको क्लिप। अब हेर्नुहोस् वसन्त ऋतु टाइमको, वसन्त ऋतुमा चाहिँ देखिने भ्यूहरू कस्तो छ त्यो हेर्नुहोला। अनि भिडियो विस्तारमा म भन्दै जाने।
No, I don't want no scrub. Scrub is a girl that can't get no love from me. Sitting in the passenger side of her best friend's ride, try to holler at me.
Baby girl, you stay on my mind, fulfill my fantasy. Tell me how you feel. I think about you all the time. I see it in my dreams.
Hello guys, नमस्ते। म विनायक, विनायक ब्लगमा स्वागत छ सबैजनालाई। जुन अहिले हेर्नुभयो नि सानो क्लिप, त्यो चाहिँ अहिले हिउँदोको टाइमको भिडियो हो, अहिले विन्टर टाइमको भिडियो हो। त्यो ठाउँ कुन हो भन्ने कुरामा चाहिँ म्याग्दी मालिका 2 रुम जेम घाङ्लेपानीदेखि माथि टपमा देखिने एउटा दुर्लेक धुरी हो। त्यहाँ यो विन्टरको टाइममा चाहिँ यस्तो भ्यूहरू देख्न पाइन्छ तपाईँहरू त्यहाँ भिजिट गर्न जानुभयो भने। अनि हाम्रो विशेष गरी यो अगाडिको क्लिप चाहिँ विन्टरको टाइमको, जस्तै अस्ति अब हिउँ परेको रहेछ धुरीमा गाउँमा। अनि हाम्रो भाइहरू कुशल भाइ लगायत अन्य दुईजना भाइहरू दुर्लेक धुरीमा गएर भिडियो क्लिप बनाउनु भएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद कुशल भाइ। कुशल भाइ चाहिँ अहिले क्लब अध्यक्ष, दिपज्योति युवा क्लबको क्लब अध्यक्ष र एकदम जेनजीको एकदम सक्रिय व्यक्ति भनौँ न हुनुहुन्छ। आफ्नै मान्छे पर्नुहुन्छ, हामी एउटै गाउँले, एउटा नाता पनि छ। र अहिले प्रिय भाइ, प्रिय ज्वाइँ कुशल जेठमुखे मगरले चाहिँ यो भिडियो क्लिप फेसबुकमा पोस्ट गर्नुभएको थियो। त्यसलाई चाहिँ मैले अलिकति विशेष रूपमा बनाउँदैछु आफ्नो तरिकाले। भिडियो बनाउनु भयो कुशल ज्वाइँ, प्रिय ज्वाइँलाई धेरै माया अनि thank you so much. विशेष भन्नुपर्दा चाहिँ यो म्याग्दी मालिका 2 रुम जेम घाङ्लेपानीको माथि धुरीमा पर्ने दुर्लेक धुरी हो यो चाहिँ, जुन यो विन्टर टाइमको हिउँ परेको टाइमको क्लिपहरू देख्नुभयो। अब फेरि यो छोटो क्लिप चाहिँ तपाईँहरू जुन वसन्त ऋतुमा देख्न पाउनुहुन्छ, लालीगुराँस, हरेक किसिमको, हरेक प्रकारको लालीगुराँस अनि हरेक किसिमको फुलहरू, चराचुरुङ्गीको आवाज। तर यो भिडियोमा क्लिपमा चाहिँ त्यहाँ जानुभयो भने तपाईँले फिल गर्न सक्नुहुन्छ। अनि हरेक किसिमको सागसब्जीहरू, दुर्लेकको एकदम लेकको अर्ग्यानिक सागहरू पाउनुहुनेछ। त्यहाँ थोरै क्लिपमा उसहरू पनि छ र बिहान पखको र बेलुकाको सनसाइन पनि हेर्न पाउनुहुनेछ। र विशेष गरी त हिमालय एकदम मुस्कान दिइरहेको, चम्किरहेको हिमालयको सिनहरू त्यहाँबाट हेर्न पाउनुहुन्छ। यो भिडियो अब विस्तारमा म यसलाई भन्दै जानेछु। लोकेसनदेखि लिएर त्यहाँ बस्ने वातावरणदेखि लिएर हरेक कुराहरू भिडियो हेर्दै गर्नु होला है त अन्त्यसम्म।
नमस्ते सबैजनालाई है। आज चाहिँ हामी दुरलेकमा छौँ। धौलागिरी हिमाल माछापुच्छ्रेहरू टक्क। अघि माथि दुर्लेकको यो माथिको यो जुन चुचुरो चाहिँ टप हो है। अनि दुरलेक कसैलाई यदि थाहा छैन भने चाहिँ मालिका वार्ड नम्बर 2 मा पर्छ है।
ल गाइस, तपाईँहरू भिडियो क्लिप चाहिँ हेरिसक्नुभयो होइन। भिडियो क्लिप अहिले जुन भिडियो क्लिप छ त्यो अहिले हिउँ परेको टाइमको भिडियो क्लिप हेरिसक्नुभयो र त्यहाँ कुशल भाइले धेरै कुराहरू भन्नु पनि भएको छ, त्यहाँको बारेमा एक्सप्लोर पनि गर्नुभएको छ, जानकारी पनि दिनुभएको छ तपाईँहरूलाई होइन। त्यसमा मैले जोड्नु पर्ने कुरो चाहिँ के रह्यो भने अलिकति त्यहाँ दुर्लेक जानलाई चाहिँ जस्तो तपाईँहरूलाई पोखरा म्याग्दी बेनी त थाहा छ होइन। जस्तै पोखरा आउनुभयो, पोखराबाट म्याग्दी बेनीको बस चढ्नु पर्यो। पोखराबाट बेनी, बेनीबाट दरबाङ आइसकेपछि तपाईँहरू दरबाङ निस्कोट रुम।
जेमा घाङलेपानी गरेर दुर्लेक भिजिट गर्न सक्नुहुन्छ। र अर्को बाटो दरबाङ, फुलबारी, अरिबारा, सेउलुङ, औल, बेली, जेम, घाङलेपानी हुँदै दुर्लेकको टपमा पुग्न सक्नुहुन्छ है त। अनि अहिले विन्टरको टाइमको त सिनहरू हेरिसक्नुभयो तपाईँहरू। अब अर्को वसन्त ऋतु भनौँ न, जाडोको सिन, अहिलेको भिडियो जुन जाडो सिजनको हिउँ परेको बेलाको भयो। अब छोटो क्लिपमा जुन त्यो देख्नु भएको छ त्यहाँको लाली गुराँसहरू, हरेक किसिमको फुलहरू, त्यो क्लिप हेर्नको लागि चाहिँ तपाईँहरू वसन्त ऋतुमा आउनुपर्ने हुन्छ। त्यो भनेको फागुन, चैत, वैशाख 3 महिना चाहिँ त्यो हुन्छ भने अब हाम्रो दुर्लेकमा चाहिँ 2 सिजनमा तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। जाडो सिजनमा हिउँ परेको हेर्न सक्नुहुन्छ, हिउँमा खेल्न सक्नुहुन्छ दुर्लेक भिजिट गरिसकेपछि भने। अब हिउँ परिरहेको सेतो हिमालहरू धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, नौडल्ले, हरेक त्यहाँबाट देखिने लामो धेरै हिमालहरू हेर्न सक्नुहुन्छ जाडो सिजनमा हिउँ परेको टाइममा आउनुभयो भने। र पछि वसन्त ऋतुमा जस धकमक्क गुराँसहरू, हरेक किसिमका धेरै किसिमका गुराँसहरू फुलेको हेर्न सक्नुहुन्छ। हरेक किसिमको सागसब्जीहरू लिन सक्नुहुन्छ। त्यसमा अघि क्लिपमा मैले छुटाएँ, जडीबुटीहरू पनि पाइन्छ त्यहाँ दुर्लेकमा होइन। अनि अब बर्खाको टाइममा आउनुभयो भने च्याउहरू पनि पाइन्छ है, धेरै किसिमको च्याउहरू पनि पाइन्छ जङ्गलमा। एकदमै घुम्नै पर्ने र तपाईँहरूले एकचोटि आएर अनुभव गर्ने ठाउँ रहेको छ हाम्रो म्याग्दी मालिका 2 रूम 2 घाङलेपानीको टपमा रहेको एउटा दुर्लेक धुरी। तपाईँहरू एकचोटि आएर भिजिट गर्नुहोला, अनुभव गर्नुहोला, एउटा अर्ग्यानिक ठाउँ, अर्ग्यानिक चिजहरूको टेस्ट गर्नुहोला भन्न चाहन्छु।
ल हामी चाहिँ अब दुर्लेकबाट अब झर्यो भिडियो नबनाइकन डाइरेक्ट अहिले हामी घाग्लेपानीमा छौँ है। किरण दाईको अब अहिले बन्दै गरेको होमस्टेमा है टक्क खाना खाइरहेको हो। अनि यहाँबाट नि भ्यूको कुरा गर्नुपर्दा त्यही हो केटा है, मार्छ क्या धौलागिरी भइहाल्यो। नर्मल अब देखिनुपर्ने हिमालहरू चाहिँ देखिन्छ क्या, माथिबाट देखिनुपर्नेहरू नि, ए देखिनेहरू नि यहाँबाट देखिन्छ भनौँ न होइन। अनि त्यही हो, अब दुर्लेक चाहिँ हामी यहाँबाट दुर्लेक धुरी अब त्यही भयो के अरे होइन। अनि आइयो अब डाइरेक्ट यहीँ आइयो, अब खानासाना दाइलाई माथिबाट खाना भन्ने खाइयो। ल अनि अब चाहिँ सिरियस कुरामा जाऊँ हामी है। के भन्छ अरे पहिला कुरा यहाँ केटाहरूलाई अब के खाना ठिक छ मान्टो? ल अब ल ल अब यता हाम्रो किरण दाई है, होमस्टेको ओनर, अब बन्दै गरेको झक्कास होमस्टे हुँदैछ। र अब अघि भने जस्तै त्यो सिरियस कुरामा जानु, दुर्लेकबाट अब डाइरेक्ट यहाँ झरेपछि अब खाना व्यवस्था भइहाल्छ के अरे। र रुटको कुरा गर्नुपर्दा चाहिँ अब घाइलेपानीसम्म बेनी पोखरा दरबाङदेखि आउँदै गर्दा चाहिँ घाइलेपानीसम्म मजाले आउन सक्यो साधनमा नै। प्लस यहाँबाट नि माथि अब कति 15-20 मिनट जति रोड गएको छ है माथि नि। माथि अब साधन लगाएर माथि नै वनमा राख्छु भन्दा पनि पाइयो। त्यहाँदेखि हिँड्नुपर्ने टाइम चाहिँ अब हामी नर्मल यहाँ हिँडिराखेकोलाई चाहिँ त्यही हो, त्यो इन्डिङ रोडको इन्डिङदेखि चाहिँ नर्मल अब 1.5 घन्टा भनौँ न हामीलाई चाहिँ है। अनि बाहिरबाट अब ट्रेककै हिसाबले आएकोलाई चाहिँ माथि चाहिँ अब खाने बस्नेको व्यवस्थाको कुरा गर्नुपर्दा चाहिँ गोठ मात्र छ क्या सुत्नलाई चाहिँ अब त्यहाँ खासै टेन्सन पर्दैन होइन, बस्न बनाउनलाई पनि। अनि अहिले व्यवस्था खासै अब गाउँले नै गरेकै छैन, अब हुन्छ बिस्तारै है।
अनि आउनु पर्यो भने चाहिँ नर्मल अब बोकेर जानु पर्यो, अब खानेकुरा ओढ्ने ओछ्याउनेहरू। अनि पानी चाहिँ अलिकति तल नै छ गोठभन्दा, हामीलाई त अब हिउँ पऱ्यो त्यही जुगाड गरिदियो के अरे, ठिक पनि भयो। त्यही हो, पानी अनि ओढ्ने ओछ्याउने, त्यसपछि हिँड्न चाहिँ सक्नु पर्यो। भ्यू मस्त छ। अब सुविधाको कुरामा चाहिँ त्यही अब यहाँ झरेसी माथिबाट अब बेलुकी खाएर सब भ्याइयो भने नि बिहान अब उठेर भ्यू हेरेर होइन, नर्मल यहाँ 1 घन्टा हिँडेपछि हामी आइपुग्यो क्या। अहिले बन्दै गरेको होमस्टेमा है। भ्यू पोइन्ट पनि दामी देखिन्छ यहाँबाट, भ्यू पोइन्ट पनि दामी छ। त्यही हो, खाना झक्का सुकुटीसँग चिच्चे अनि मान्टु हेर ल। भ्लग चाहिँ अब यस्तो छ फेरि खास कुरा, अब भ्लग आयो भने चाहिँ मजाले हेरौँ है, राम्रो छ भ्लग। फेरि भ्लग भन्दा नि अब भिडियो यसो अब आफ्नो गाउँठाउँको प्रमोसनको भिडियो हो यो चाहिँ, अरू त त्यही हो।
कुशल भाइको कुरा सँगसँगै म अर्को कुरा जोड्न चाहन्छु। अब हामी त्यसरी आइसकेपछि जस्तो दरबाङ रुम जेमा बेली हुँदै घाङलेपानी आइसकेपछि हामी डुर्लेकमा गइन्छ। गाउँदेखि अलिकति माथिसम्म एउटा गामा चौर छ, त्यहाँसम्म चाहिँ हाम्रो कच्ची बाटो पुगिसकेको छ। त्यहाँसम्म पनि तपाईँहरू साधन लगेर अनि त्यहाँबाट पैदल यात्रा गर्न सक्नुहुन्छ। तपाईँहरू सेफ्टीको लागि चाहिँ मैले भनिसकेँ, तपाईँको साधनहरू तल घाङलेपानी गाउँमै राखेर तपाईँहरू पैदल यात्रा गर्न सक्नुहुन्छ। र तपाईँहरू तलबाट जानुभयो भने चाहिँ हामी नर्मली हिँडिराख्ने मान्छे 1.5-2 घन्टामा पुगिन्छ। तपाईँहरू त्यति पैदल नहिँडेको मान्छेलाई चाहिँ 2-3 घन्टा नर्मल्ली लाग्छ माथि डुर्लेक ढुरीमा टपमा पुग्नलाई होइन। अनि माथि साधन जुन कच्ची बाटो गएको बाटोसम्म पुग्नुभयो भने चाहिँ त्यही 1.5देखि 2 घन्टा पुगिन्छ भने तल गाउँबाट 3 घन्टा नर्मली लाग्छ नहिँडेको मान्छेलाई। हामी हिँड्ने मान्छेलाई 1.5-2 घन्टा पुगिन्छ डुर्लेकको ढुरीमा। त्यही हो, पैदल यात्रा गर्नुपर्छ त्यति। अनि अब माथि व्यवस्था के छ त भन्ने कुरा चाहिँ डुर्लेकमा अहिलेसम्म भएको चाहिँ डुर्लेकमा अहिले भएको भनेको पानीको व्यवस्था चाहिँ छ। त्यहाँ पानी चाहिँ हामी त्यहीँको पानी युज गर्न सक्छौँ, एकदम मुहानबाट आएको पानी। र अरू कुरा चाहिँ सबै एउटा घर छ, एउटा घर बनाएकै ऊ छ होइन, ओडाले बनाएको भवन छ। अरू चाहिँ अब बर्खामा गोठालाहरू भैँसी गाई गोरु लिएर जाने गोठहरू पनि 2-3 पाउन सक्नुहुन्छ, त्यहाँ पनि स्टे गर्न सक्नुहुन्छ तपाईँहरू। र ओढ्ने ओछ्याउनेदेखि खानेकुराहरू, पिउने पानी, पिउने पेय पदार्थहरू अरू सबै आफै व्यवस्था गरेर जानुपर्ने हुन्छ। र 1-2 रात स्टे गरेर, अब जस्तै एक रातको लागि स्टे गर्नु छ भने एक रातको लागि तपाईँहरूले रासन पानी लिएर जानुभयो भने भोलिपल्ट बिहानको भ्यू र भ्यू हेरेर तल गाउँमा घाङलेपानी गाउँमा फर्किन सक्नुहुन्छ। 1-1.5 घन्टा, 1 घन्टा ओह्रालो हिँडेपछि फेरि तल आएर खाना खान तल आइपुग्न सक्नुहुन्छ। त्यसको लागि म जोड्न चाहन्छु, अहिले हाम्रो किरण पुनले नयाँ होमस्टे सुरु गर्दै हुनुहुन्छ भन्ने खबर पाएको छु मैले। मलाई पनि भन्नुभएको छ, म नयाँ होमस्टे सुरु गर्दैछु छिट्टै भन्नुभएको छ। अब के कस्तो व्यवस्था छ त्यो विस्तारमा फेरि आउनेछ। उहाँसँग मैले कुरा गरिसकेपछि त्यो तयारी हुँदैछ भन्ने कुरा गर्नुभएको छ। फिनिसिङ भइसकेपछि, सबै सम्पूर्ण तयारी भइसकेपछि चाहिँ जानकारी दिने, ओपन गर्ने भन्ने कुरा छ। त्यसको लागि फेरि अर्कोचोटि जानकारी दिने नै छु। होमस्टेको ओनर किरण पुनसँग कुरा गरेर म फेरि तपाईँहरूलाई जानकारी फेरि अर्को भिडियोमा जानकारी दिनेछु। त्यसैमा सानो जोड्न चाहन्छु, किरण पुनकै आडमा हामी छिमेकी मेरो घर छ, त्यहाँ पनि तपाईँहरू स्टे गर्न सक्नुहुन्छ, अब बस्न सक्नुहुन्छ। डुर्लेक जाँदा आउँदाखेरि तपाईँहरूलाई यदि त्यहाँ स्टे गर्नु पऱ्यो भने चाहिँ मेरो पनि घर छ, म्याडम त्यहीँ हुनुहुन्छ, तपाईँहरू त्यहाँ बसेर डुर्लेक घुमेर आएर त्यहाँ पनि स्टे गर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ भन्न चाहन्छु। र भिडियो धेरै लामो भइसक्यो। तपाईँहरूलाई यो भिडियो लाइक मन पऱ्यो भने, लाइक सेयर सब्सक्राइब गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक फलो गर्नुहोला, टिकटक आइडी पनि छ Binayak vlogs, Facebook, TikTok, YouTube Binayak vlogs छ, सबैमा फलो गर्नुहोला, लाइक सब्सक्राइब पनि गर्नुहोला भन्दै अन्तिममा तपाईँहरू एकचोटि डुर्लेक हाम्रो दुरलेक ढोरी मालिका 2 रूम घाङलेपानीको टपमा रहेको दुरलेक ढोरी एकचोटि अवश्य भिजिट गर्नुहोला। तपाईहरुले एकदम अलग्गै फिल गर्नुहुनेछ, एकदम तपाईको मन चाहिँ एकदम खुसी हुनेछ भन्दै आजको भिडियो यही बन्द गर्न चाहन्छु। हस्त, नमस्ते, बाई बाई।